देखेको छु मैले त, देखेको छु।
देख्नु भएको छ? कहाँ कस्तो अवस्थामा देख्नु?
अब त्यस्तै अब भूत प्रेत अब देखिन्छ नि त, यसो हुन त घरमै बसेको ठाउँमा पनि सङ्केत दिने होइन।
जङ्गलमा देख्नु? हजुर।
त्योदेखि जस्तै अब म एकचोटि जो सुतिरहेको थिएँ होइन, अब सुतिरहेको अवस्थामा पनि मैले बिउज्दा मलाई ऐठन भए जस्तो हुने होइन। अनि ऐठन भए जस्तो हुँदा भएपछि अनि म यसरी उठेर अनि के रहेछ भनेर हेर्दा चाहिँ स्वयं मैले यस्तो सेतो मान्छे देखेको होइन। अनि के भएको रहेछ भनेर अनि पछि म धेरै बिरामी परेँ नि त, म भाडा हो बिरामी भयो अनि बस्दै, अनि पछि के रहेछ भन्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ एकजना भाडा बस्ने भाइ चाहिँ एक्सिडेन्ट परेर बित्नु भएको रहेछ।
देखिसकेपछि
त्यो घरमा भन्दिनँ, त्यही रुममा बस्ने मान्छे चाहिँ एक्सिडेन्ट परेर बित्नु भएको रहेछ होइन।
त्यो ठाउँमा कि तपाईँ बस्नु
अनि त्यस पछाडि म कति बिरामी पनि भएँ होइन। अनि अझै अहिले पनि सङ्केत दिने द्वारा पनि तपाईँको राति नै गएर चाहिँ त्यो आत्मा बोलाएर मान्छेको शरीरमा आइसकेपछि, मान्छेलाई दुःख दिइसकेपछि त आत्मा बोलाएर त्यहाँ चाहिँ अब चिहान खनेर होइन, फेरि पुनः त्यसको सद्गत गरेर पुनः जुठो बारेर उसका होइन त्यो सबै गरेर अब निको भएका रेकर्डहरू पनि हाम्रै युट्युबरहरूले चाहिँ अब अहिले पर्सनल गरिराख्नुहुन्छ, विश्वले हेरेको छ होइन। र म चाहिँ के भन्न चाहन्छु, त्यो मेरो मात्रै अनुभव हो, सबैले यही नै भन्नुपर्छ भन्ने त छैन, सबैको एउटै सोच विचार हुँदैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ, जहाँ भूतप्रेत के अरे हामी ढुङ्गालाई पनि पुजेर चाहिँ यहाँ ईश्वर हुनुहुन्छ, भगवान् हुनुहुन्छ भनेर चाहिँ धाएर कति यात्रा गरेर गएर पनि यहाँ भगवान् हुन्छ भन्छ, त्यहाँ त हामी मूर्ति नै पुजेर आउँछ, साक्षात् भगवान् त हामी भेटेर आउँदैनौँ नि त। मूर्ति नै पुजेर आएर हामीहरू चाहिँ विश्वास गर्छौँ भने भूत प्रेत पनि हुनुहुन्छ र मान्छेलाई सबै चिज चाहिँ डक्टरै जीवन होइन, डक्टरले ठिक पार्न नसकेको बिरामीलाई चाहिँ धामीले, माताहरूले, गुरुहरूले पनि ठिक पार्न सक्नुहुन्छ भन्ने मेरो धारणा हो। त्यही त अब त्यो त महसुस हामीले नै गर्दा पनि ओछ्यानमा सुत्दाखेरि हामीलाई कम्तीमा एक हप्ता ज्वरो आएर सुत्यौँ भने हामीहरू होइन, जस्तै अब मेरो जिन्दगी नै छैन बरु मलाई होइन, अब यति छटपट हुन्छ उहाँहरूलाई बिचरा एउटा हात हलाउन सक्नु भएको हुँदैन, एउटा खुट्टा हलाउन सक्नु भएको हुँदैन, उहाँहरू त अब मरितुल्य भएर जिउँदै होइन, मरितुल्य भएर जिइराख्नु भएको छ। उहाँहरूको लागि त अति उद्धार हुन्छ, उहाँहरूलाई त्यस्तो निको भयो भने त त्यो त अब एकदम महान स्वरूप होइन।
निको भयो भने होइन, निको भएर गइसक्नु भएछ हिँड्नु।
कति त्यस्तो भन्नुभएको छ होइन। अब जे होस् त्यस्तो निको हुनु भनेको त अब त्यो त एउटा जीवन वरदान दिए ईश्वरै प्रकट हुनुभयो भने जस्तै नै हुन्छ नि तपाईँको।
भनेपछि भगवान् चाहिँ मन्दिरमा ढुङ्गामा भेटिँदैन, मान्छेमै हुँदो रहेछ भन्ने कुरा।
हजुर, अब दैविक शक्ति त मान्छेमा हुन्छ नि, अब मान्छेमै हुने हो नि त। जस्तै अब तपाईँको मान्छे मऱ्यो अनि त्यहाँदेखि उसको शरीर मऱ्यो भनिन्छ, तर वास्तवमा शरीर मात्रै छाडेर जाने हो, उसको आत्मा हुन्छ। जसरी आज आत्मा शरीरमा चढेर पनि मान्छे यहाँ तडपिराख्नु भएको छ होइन, त्यस्तै जसरी भूतप्रेत हुन्छ भने देवदेवता नै हुनुहुन्छ र उहाँहरूमा शक्ति पनि हुन्छ भन्ने खालको विश्वास चाहिँ ममा छ। र हामी चाहिँ बिहानदेखि आएर 6 बजीदेखि यहाँ कुरिरहेको अवस्था छ होइन।
केही खानु भएको छैन?
हामीले त्यस्तो केही पनि खाएको छैन, केही खाएको छैन।
बिहान 6 बजे
उहाँले भर्खर अहिले प्रसादको रूपमा एक कोला ल्याउनु भयो, एक एक कोसा बाँडेर खायौँ यहाँ होइन। हामी यति आशा गरेर बसेको छौँ, तर भर्खर हामीले सुन्यौँ कि अब फेरि चाहिँ 5 बजिसक्यो।
बिहानको 6 बजे भनेपछि अहिले बेलुकाको 5 बजे पालो आएको छैन।
अब हामी सानो उहाँ पनि बिरामी छोडेर आउनु भएको छ होइन, हेराउनुको लागि भनेर बच्चाहरू छोडेर हामी पनि आएको छौँ। अनि अब अहिले चाहिँ हामी के सुन्दैछौँ भने चाहिँ तपाईँको अब चाहिँ बिरामीलाई मात्रै प्राथमिकता दिने, जोखाना हेर्ने प्रक्रिया चाहिँ स्थगित भन्ने कुरा चाहिँ अब त हामी झन् पीडित भयौँ नि त होइन।
होइन, अब तपाईँहरू आइसक्नु भएको
अब यति धेरै पीडितहरू हुनुहुन्छ होइन। अनि त्यसमा चाहिँ अब हेर्दै जाँदाखेरि हाम्रै सुनबर्सी नगरपालिकाको उपमेयरज्यू मिरा दास उहाँ हुनुहुन्छ होइन उता, अनि उहाँलाई पनि मैले भेटेँ। अनि अब यत्रो यत्रो हाम्रो प्रमुखज्यूहरू पनि आउनु भएको छ होइन, एउटा विश्वास जनप्रतिनिधि पनि आउनु भएको छ। अनि त्योदेखि अब एउटा एकदम चाहिँ अब विश्वास पनि लाग्यो क्या, अब यति धेरै व्यापक भइसकेको रहेछ।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ हैन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
नमस्ते, म चाहिँ पथरीबाट।
कहाँबाट आउनुभयो तपाईँ? पत्रीबाट।
हजुर,
तपाईँको समस्या चाहिँ खासमा के हो?
मेरो समस्या भन्दा पनि मेरो गाउँको एकजना बुवा बिरामी हुनुहुन्थ्यो।
हजुर हजुर, गाउँको?
मेरो चाहिँ अझ सुनबर्सी नगरपालिकामा चाहिँ एकजना जितबहादुर भण्डारी भन्ने बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो होइन। धेरै वर्षदेखि अब उहाँ चाहिँ प्यारालाइसिस जस्तो भएर चाहिँ अनि उहाँ सुतेर अब धेरै डक्टरहरूले पनि उपचार गरेर अब हड्डी मकाएको छ भनेर चाहिँ बिदा हस्पिटलबाट पनि बिदा दिएर नै उहाँ घरैमा अब थला परेको अवस्थामा हुनुहुन्थ्यो होइन। अनि यो कुरा चाहिँ अब उता काठमाडौँबाट दाईहरूले त्यहीँ हाम्रै गाउँको दाई शङ्कर निरौला भन्ने दाईले चाहिँ थाहा पाउनु भएछ। अनि उहाँले चाहिँ जानकारी गराउनु भएछ। अनि त्यही भएर हामीले चाहिँ हिजो मात्रै थाहा पाएको होइन, यो चाहिँ अब कहिले हिजो मात्रै थाहा पाएको, अब कहिलेदेखि सुरु भएको भन्ने चाहिँ थाहा थिएन होइन।
हिजो मात्रै थाहा पाउनु।
यहाँ चाहिँ अब गुरु हुनुहुन्छ भन्ने कुरा चाहिँ हिजो थाहा पायौँ, हिजो राति। अनि त्यस पछाडि चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ होइन मलाई अचम्म लाग्यो कि।
हजुर, कस्तो लाग्यो तपाईँलाई?
अनि अब जे होस् कस्तो लाग्यो भन्दा पनि अब यहाँ बत्तीको फेदमा अँध्यारो भने चाहिँ लेट के अरे जाँते र पथरी यति नजिक हुँदा पनि मलाई चाहिँ थाहा थिएन होइन।
तपाईँलाई थाहा थिएन?
अनि त्यो भएको कारणले गर्दाखेरि अब अहिले हामीलाई पनि यहाँ आएर मेरो त त्यत्रो प्रब्लम त अब नभएको मान्छे हुँदैन। अब उहाँको पनि हाम्रो उपप्रमुख ज्यूको पनि उहाँ हाम्रो सर उहाँको हस्बेन्ड भनौँ होइन, उहाँ चाहिँ धेरै वर्षदेखि पीडित हुनुहुन्छ अरे। अनि अब त्यस्तो धेरै हस्पिटल त अब नेपालको सकेर उहाँले इन्डिया पनि सबै ठाउँ लगेर ल्याइसक्नुभयो। अब सबै आशाको डोरो होइन, संसारमा अब बिराम ठिकै हुन्छ भन्ने त सास हुन्जेल आश हुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ आज मलाई पनि अब जिउमा एकदम बिराम त छ, खुट्टाहरू दुख्छ 16 वर्षदेखि होइन। अब केही छ एकचोटि हेरौँ न त के रहेछ, अब यति धेरै बिरामीहरू हुनुहुन्छ होइन यहाँ।
हुन्छ, भ्याउनुहुन्न भने चाहिँ जाँदा हुन्छ भन्ने कुरा होला होइन। अब आइसकेपछि बेलुका भए पनि
हजुर होइन, हामी त हेरिदिनुहुन्छ भने 6 बजी 7 बजीसम्म बस्न तयार छौँ नि त होइन। अनि हजुर, अनि अब जहाँसम्म चाहिँ अब सबैले भन्नुभएको छ अलिकति 20को 19 भयो होइन, 100मा 50% ठिक भयो भन्ने यहाँ जे होस् पीडितहरू बिरामीहरू पनि अब उहाँहरूको मुखबाट सुनियो।
हेरिदिनुहुन्छ।
त्यो भएको कारणले अझै बढी हामीलाई विश्वास छ होइन, विश्वास भएकै कारणले हामी पनि यहाँ बसिरहेको छौँ, त्यही हो।
भनेपछि तपाईँले जति घरमा बस्दा चर्चा परिचर्चा सुन्नुभएको थियो होइन, तपाईँ उत्तिकै उत्साहित हुनुहुन्थ्यो होला, हाम्रो शिवशक्ति बाबा कस्तो हुनुहुन्छ, कहाँ रहेछ मन्दिर होइन, कतिको भक्तजन आउँदो रहेछन् भन्ने उत्साहित हुनुहुन्थ्यो होला।
हजुर होइन, त्यो गाडी यस्तो के युट्युबमा चाहिँ देखेको होइन, तर यहीँ हो ठाउँ भनेर चाहिँ हामीलाई थाहा भएन क्या।
हजुर हजुर,
अब त्यो खुट्टा उचाल्न नसकेकोहरू प्यारालाइसिस भएर कति महिना कुजेर बसेर खुट्टा उचालेको होइन, अनि उठेर हिँडेको, बोल्न नसक्ने बोलेको होइन। अब त्यस्तोमा चाहिँ हामीले देखेको हो होइन युट्युबमा चाहिँ, कहाँ चाहिँ रहेछ भन्ने पनि अब हामीलाई त्यो अब सोच्नु चाहिँ सोच्यो होइन, तर यहीँ हो भन्ने चाहिँ थाहा भएन होइन। अब यहीँ रहेछ, के जे होस् जातेमै रहेछ। अब त हामी पनि होइन कसैलाई यहाँ ठिक भयो यस्तो भयो भनेपछि त अब कति पीडित हुनुहुन्छ होइन। साक्षातै शिव शक्ति होइन, शिव गुरु भन्नुभयो है, साक्षात शिव बा चाहिँ अब पृथ्वीमा यो कलियुगमा पनि अब एउटा कृष्ण भगवान्ले नै भन्नुभएको छ, अन्त्यतिर चाहिँ तपाईँको अब एकदम महात्माहरू जन्मिनुहुन्छ, एकदमै दैविक शक्ति बोकेका व्यक्तित्वहरू आउनुहुन्छ भनेर भन्नुभएको छ।
माता
त्यो भएको कारणले गर्दा चाहिँ हामी पनि अब भित्रैदेखि एकदम विश्वास गरेर चाहिँ यहाँ बसिरहेका छौँ होइन। र अब जे होस् अब यदि हामीलाई अब जति राम्रो भएछ भने हामी अरूलाई पनि होइन, जति पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हामी जे होस् भन्छौँ, किनभने संसारमा कति रोग बोकेर पीडितहरू बाँचिराख्नु भएको छ होइन, थाहा नपाएर। जस्तै भनौँ न अब अहिले हामी पत्रीको मान्छे थाहा हुँदो रहेछ त, यहीँतिर यही गाउँमा पनि यहाँ यति शक्तिशाली बाबा हुनुहुन्छ भन्ने कुरा थाहा रहेनछ, कति ठाउँमा सोद्धा थाहा नै छैन पनि भन्नुभयो होइन। अब बत्तीको फेदमा अँध्यारो त हुन्छ नै, र पनि कति टाढा टाढाको पाल्पाबाट पनि आइराख्नु भएको थियो होइन। त्यति व्यापक भएको रहेछ, तर हामीलाई चाहिँ थाहा थिएन कि। हजुर हजुर त्यही त, हजुर त्यो चाहिँ थाहा थिएन क्या यहीँ चाहिँ हो भन्ने कुरा।
विश्व खाएको मान्छे तपाईँलाई थाहा छैन।
अब आज आउँछ म अचम्म पऱ्यो, परैदेखि गाडीको लाइन छ है, के छ मान्छेको, तपाईँको मान्छेको चाप यति थियो यति थियो। तपाईँ हामी यो अहिले 6 बजीदेखि आएर लेटाङ माथि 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 गुवाबारी लेटाङ भ्यू टावर संसार चढेर आइसक्यौँ होइन, र पनि मान्छेको चाप त्यत्तिकै छ, गाडी है त्यत्तिकै लाइनमा छ भनेपछि अब सबैतिर व्यापक थाहा रहेछ होइन। खुसी पनि लाग्यो अब कति मान्छेले।
भनेपछि बिरामहरू डक्टरले मात्र निको नपार्दो रहेछ भन्ने कुरा पनि प्रमाणित भएको छ होइन त?
त्यो त अब तपाईँको त्यस्तो त अब डक्टरले मात्रै निको पार्न नसकेका रोगहरूलाई चाहिँ कति अब धामीहरूले निको पार्नुहुन्छ भन्ने त सुनेका मात्रै थियौँ हामीले होइन। तर अब यहाँ आउँदा चाहिँ कति सुन्नुभन्दा पनि देखियो पनि, कतिले अब 50% चाहिँ हामीलाई ठिक भइसकेको हो भनेर चाहिँ बोलिराख्नु भएको थियो बिहान होइन। अब एउटा विश्वास पनि गर्नुपर्छ, पृथ्वी विश्वासले अडिएको छ भनेको छ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामी एउटा विश्वासमा पनि बाँच्नुपर्छ।
तपाईँले आज यो यतिको बसन्त पार गरिरहँदाखेरि होइन, तपाईँले हस्पिटल बाहेक अरूले पनि थेरापी बाहेक होइन, अरू कुनै धामी झाँक्रीले पनि प्यारालाइसिस ठिक पार्छ भन्ने सुन्नुभएको थियो?
हजुर जडीबुटीबाट ठिक पार्नुहुन्छ भन्ने चाहिँ सुनेको थियो। अब फेरि कति चाहिँ फेक न्युजहरू पनि पहिला पहिला त्यस्तो पनि भएको छ नि त। तपाईँको मान्छेलाई यस्तो ढुङ्गा छ होइन, भित्र चाहिँ अब तपाईँको के अरे त्यो ढुङ्गा छ भने चाहिँ अब बिना अपरेसन नै अब माताले चाहिँ टोकेर निकालिदिने त्यो भ्रम पनि थियो नि त होइन एउटा। त्यो चाहिँ अब एकछिन एक्सरे गर्दा नहुने, अनि फेरि 5-7 दिनपछि दुखेर फ्यात्र फ्यात्र भयो, फेरि जहाँ चाहिँ त्यो ढुङ्गा हुने, त्यस्तो कुराहरूले पनि त्यस्ता उहरूले पनि मान्छेलाई धेरै भ्रम चाहिँ पारेको छ होइन। त्यो भएको कारणले के सही के गलत भनेर चाहिँ यहाँनिर अब हामी जे होस् पब्लिकहरूले छुटाउनु चाहिँ अब त्यति आफैलाई निको भयो भने चाहिँ त्यसलाई प्रमाणित गर्न सकिन्छ होइन।
तर यहाँलाई चाहिँ भ्रम जस्तो लाग्यो कि के लाग्यो तपाईँलाई?
अनि भएन भने चाहिँ अब फेरि यो फेकै रहेछ होइन भन्ने कुरो चाहिँ फेरि दोस्रो पाटो हो कि, किनभने त्यस्ता न्युजहरू त अब धेरै त्यस्ता पढेर मान्छेहरूले कति पीडितहरूले अब दुख पीडामाथि पीडा पनि थपिराख्नु भएको छ। तर मैले चाहिँ अघि बिहान अब सुन्दाखेरि चाहिँ धेरैले अब सुनेको कुरा होइन, अब मलाई 50% चाहिँ ठिक भएको हो भन्दा चाहिँ मलाई कहाँ कहाँ होइन ओहो होला हुन्छ होला हुन्छ होला, किनभने एउटा विश्वास पनि हो नि त होइन, एउटा विश्वासै त हामीले अहिलेसम्म बसेका छौँ नि, त्यो भएकोले चाहिँ अब हुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ।
100% ठिक भएर गएको चाहिँ देख्नु भएन तपाईँको प्यारालाइसिस चाहिँ होइन, तपाईँको बिराम तपाईँको चाहिँ खुट्टा के हुन्छ भन्नुभयो?
मेरो चाहिँ पैतालाहरू दुख्ने होइन, उभिन्छु है, अब उभिएर केही पनि गर्न सक्दिनँ म, अब हिँड्दाखेरि मलाई दुख्दैन, हिँडिरहँदा मलाई दुख्दैन होइन, उभिएपछि दुख्छ।
हजुर हजुर।
अनि जस्तै मेरो शरीर छ नि, तर मेरो शरीरमा एनर्जी चाहिँ केही पनि छैन, हेर्दै शरीर हेल्दी देखिन्छ होइन।
ए शरीर हेर्दा यस्तो छ, बल चाहिँ केही छैन, बल चाहिँ केही छैन,
अनि मलाई हजुर मलाई त्यस्तो लाग्छ होइन। अनि उहाँहरूले म एक्कासी म गल्छु होइन, गल्छु। अब बेलुका भएपछि मलाई शरीरलाई चाहिँ अब अहिले चाहिँ म हेर्दा तन्दुरुस्त छु, बोलिरहेको छु होइन। अब बेलुका भएपछि म सुत्दाखेरि पुरै मलाई ज्वरो आए जस्तो, चिसो मेरो शरीर, यो मेरो शरीरै होइन जस्तो होइन। अनि अब मलाई सुत्न एकदम शान्त ठाउँ चाहिन्छ क्या, भुइँतिर कतातिर होइन। म त्यसरी अब आनन्द मलाई एकदम होइन, मलाई सुनसान होइन त्यस्तो लाग्छ। अनि अब त्यस पछाडि चाहिँ अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब जे होस् त्यो दुखाइहरू हुन्छ, अनि एकछिनमा म केही गर्न सक्दिनँ होला जस्तो महसुस हुने होइन। अनि डक्टर तपाईँको इन्डियासम्म सीमाञ्चलतिर पनि देखाइयो, नेपालको डक्टर अब थाइरोइड हेऱ्यो, सुगरदेखि युरिक एसिड होइन, यस्ता अब बा हड्डी पो पलाएको हो कि होइन, यस्ता चेक जाँच गर्ने जति कुनै पनि बाँकी रहेको छैन। र धामीमा चाहिँ मैले खासै देखाएको छुइनँ हौ। अनि त्यही भएर यहाँ चाहिँ देखाउँ न त, विश्वास भयो कि मलाई पनि अब त्यस्तो। अनि बिहान पनि भनेपछि चाहिँ अनि बिहान पनि मैले चाहिँ यहाँ आएर चाहिँ म चाहिँ वास्तवमा चाहिँ यहाँ त्यो उहाँ अर्को के अरे बिरामीको लागि आएको हो होइन, यहाँ आइसकेपछि चाहिँ बुवाको लागि आएको, अनि यहाँ आइसकेपछि उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ होइन, उहाँले चाहिँ देखाउँ न त देखाउँ न त भनेर उहाँकै करले गर्दा नाम लेखाएर बसेको छौँ होइन।
अहिलेसम्म पाला छैन।
पालो आएको छैन होइन। तर जहाँसम्म मलाई अब जे होस् आफूलाई भयो भने चाहिँ म चाहिँ यो व्यापक संसारमा पनि लाइभ बसेर भनिदिन्छु क्या यो चाहिँ नि, किनभने
जस तपाईँको यो जति पनि अहिले तपाईँले भारतसम्म गएर उपचार गर्नुभयो नेपालको हस्पिटल सकेर होइन, तर पनि कुनै रोग पत्ता लागेन डक्टरले।
हजुर हजुर हजुर
तपाईँको यो जुन दुखाइहरू छ, जुन अहिले तपाईँको शरीरमा भएको परिवर्तनहरू भन्दै हुनुहुन्छ, त्यो चाहिँ गुरुबाले च्वाट्टै निको पार्नुभयो भने तपाईँ आफै भव्य उहाँलाई सम्मान गर्नुहुन्छ।
हजुर हजुर एकदम सम्मान। म त अब होइन एउटा के अरे भने त म आफै लाइफ गरेर बस्छु क्या, मान्छे कति ल्याइदिनुपर्छ होइन, जहाँबाट पनि म जोडिदिन्छु। किनभने दुःख भनेको दुःखै हो, जति सुखमा हामी हाँस्छौँ होइन, जतिखेर हामीलाई दुःख पर्छ, चाहे कुनै प्राणी शत्रु नै किन नहोस् होइन, दुःख भनेको दुःखै हो, त्यो बेला हामीले साथ दिनुपर्छ, चाहे पराई होस्।
तपाईँको सामान्य एउटा शरीरमा हात खुट्टा पोल्ने होइन, तपाईँलाई एनर्जी नहुँदा त तपाईँलाई कस्तो पीडा हुन्छ भने वर्षौँदेखि चाहिँ प्यारालाइज भएर आफ्नो शरीर आफूलाई भार बनाएर होइन मृत्युको बाटो कुरिरहेकाहरूलाई कस्तो हुन्छ होला?
हजुर हो हो। तर अहिले चाहिँ हामी धेरै लामो समय भयो त्यहाँ बस्दै आएको होइन। अब चाहिँ हामीहरू लगभग अब हामी व्यावसायिक मान्छे हो, उद्यमी पनि हो म एक होइन। मेरो तेह्रथुम मेरो नाम दमन्त कटाल हो र मेरो चाहिँ तेह्रथुम ढाका उद्योग भनेर एउटा म चाहिँ उद्योग सञ्चालन गर्दै आइरहेको छु होइन। र अब म आफै व्यावसायिक र एकदम व्यस्त भएको कारणले गर्दा म ट्रेनिङहरू पनि चलाउँछु होइन। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ अब 12 बजीसम्म सुत्न भ्याउँदिनौँ होइन। अब अहिले त्यहाँ तर्साउने चान्सै छैन। अनि लगभग पहिला पहिला चाहिँ धेरै तर्साउँथ्यो होइन। अनि लगभग मेरो जीवनमा त्यस्तो घटनाहरू अनि मेरो परिवारभित्र माइती फ्यामिलीभित्र पनि त्यसरी त्यस्तो भूत प्रेत आउने देख्ने अनि मेरो त्यस्तो चाहिँ थियो र मलाई विश्वास पनि लाग्छ।
तपाईँले यति बेला धेरैले हेरिरहनु भएको छ देश विदेशबाट होइन, जस्तै तपाईँको यो भिडियो हेरेर तपाईँ यति धेरै एजुकेटेड मान्छे, न्यू जेनेरेसनको मान्छे हुनुहुन्छ, व्यावसायिक मान्छे हुनुहुन्छ होइन, तपाईँले यस्तो गरिरहँदाखेरि यो चाहिँ अन्धविश्वास हो भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर अनि यस्तो हो, अब जस्तै अब होला, अब त्यो मेरो मात्रै भनाइ हो होइन, अब विश्वबाट हेरिराख्नु भएको छ, वास्तवमा हेर्ने त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा नै हुनुहुन्छ होइन। अब हाम्रो पृथ्वीमा सबै चिज छ नि त, किनभने आज उहाँहरूले पृथ्वीमा के अरे युट्युबद्वारा पनि हेरिराख्नु भएको छ नि त। जस्तै मान्छे मरेर चाहिँ भूत प्रेत हुँदैन, आत्मा हुँदैन भन्नेहरूको लागि त अहिले युट्युबहरूले छ्याप छ्याप्ती होइन अब धामी हो। र अब उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अब जे होस् मैले त्यस्तो गलत केही बोलेँ, यसमा मैले मिस्टेक गरेँ भने पनि क्षमा प्रार्थी छु उहाँहरूसँग होइन। म चाहिँ दस औँला जोडेर उहाँहरूसँग क्षमा नि चाहन्छु। तर जहाँसम्म चाहिँ अब मलाई चाहिँ लाग्छ, जे होस् म चाहिँ एकदमै दैविक शक्तिमा चाहिँ विश्वास गर्ने मान्छे हो एकदमै।
हस्, धन्यवाद।